मात्र 2 करोडमा तपाईहरुलाई यहाँ एकदमै सुविधा सम्पन्न भएको घर। ल आउनुहोस्, म तपाईहरुलाई देखाउँछु के के रहेछ त यहाँ। यो घरमा चाहिँ के के सुविधा रहेछ त। हेर्नुहोस्, यहाँ चाहिँ मजाले यस्तो राम्रो घर छ। तपाईहरुको घरमा मात्र तपाईहरुको छोराछोरी र तपाईहरु एउटा परिवारलाई पाल्न सक्ने गरी बस्न मिल्ने गरी यहाँ यो घर। हातमा यहाँ यत्रो छ है। वाउ, अब खान्छु है म। हेलो हेलो, स्वागत छ तपाईहरु सबैजनालाई। तपाईहरु पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला। अलि धेरै पछि बल्ल भिडियो बनाउँदैछु। अनि मेरो भन्नुपर्दा मेरो चाहिँ ठिक छ। अलि पहिला चाहिँ मेरो केही समय अगाडि चाहिँ रुगा लगाइरहेको थियो, त्यस्तै त्यस्तै थियो होइन। तपाईँहरू पनि ठिक हुनुहुन्छ होला जस्तो अपेक्षा राखेको छु मैले। र आज चाहिँ अलिकति फरक ठाउँमा आएको छु, धेरै पछि कहिले पनि नआएको ठाउँमा। यसो आएको बेला चाहिँ ट्याक्क एउटा मेमोरी बनाऊँ भनेर तपाईँहरूलाई अब देखाउँछु। ल पाकेको छ
ए कति पाइ
आमामामा। ल हेर्नुहोस्, गाउँमा यस्तो छ, मान्छेहरू सब गाउँ छोडेर गइसक्यो। गाउँमा यस्तो फलफुलहरू आफै पाकेर बसेर झरेर बस्छ। ऐसिलो, अब ऐसिलो त कति खाने हो।
एउटै एउटै झोप्पाको बटाउँदा नै एक मुठी भएको छ।
आमामा, अझै माथितिर खाजा लिइरहेको थिएँ, त्यो नलिएर आउनुपर्ने छ। यहाँ यो छ, ऊ त्यहाँ फेरि हेर्नु त काफल कति मजाले पाकेर बसेको त्यहाँ।
चरा कराउनु बाहेक अरू कोही छैन यता।
कोही छैन, चरा मात्रै कराउँछ। यो घरहरू सब छोड्यो घरहरू यिनीहरू। हत्तेरिका, यस्तो उजाड भयो गाउँतिर। होइन त कति पाकेको छ,
कति रसिलो गुलियो रहेछ कि फेरि।
लास्टै मिठो रहेछ। तिमीले त अस्ति नै खायो होइन पहिला, मैले त यो वर्ष खाएको यही हो।
अस्ति खाएको अलिक गतिलो थिएन कि, त्यहाँ हल्लाएको रहेछ, अमिलो थियो। यो चाहिँ रामपुर नगरपालिका हो, यता चाहिँ पूर्व खोला हो हाम्रो।
पछि ए तान्यो तान्यो तान्यो, टोक्यो यस्तो ल्याएर।
अड्किएपछि अड्की अड्की हुन्छ फेरि।
ए यो काँडा छ नि, यो काँडा कस्तो फोकस नभएको। यो काँडा यस्तो गर्छ कि यस्तो। कति मिठो
माथि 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 रहेछ कति यार, यो टिप्नै सकिन्न यार, कति माथि माथि रहेछ।
यस्तो। घाम चर्कियो लास्टै। ओ यतापट्टि आमामा, मैले यत्रो टिपिसकेँ खाइसकेँ अघि। हातमा यहाँ यत्रो छ है। वाउ, अब खान्छु है म।
रसिलो छ।
कति मिठो छ। ओए
काफल त चराले खान्छ, ऐसल नखाँदो रहेछ।
हामीले यस्तो त कति उसमा बाख्रा मारा जाँदा वनमा कति खाइन्थ्यो यार।
ए हामीले कति खाइयो।
गहिरो गहिरो लास्टै ठुलो ठुलो यस्तो उस हुन्छ।
के खायो
आम्पाक। तिमीहरू के भन्छ, आम्पाक नै भन्छ होइन?
के लाग्यो आम्पा गर्ने?
यस्तोमा बस्छ त्यो हरियो हरियो पाखेटा भएको, यस्तो खाँदा गनाउने के।
ए त्यो गनाउने गनाउने, ए हामीले त पँधेरो भन्छन्।
अँ आम्पाक भन्छ के। कस्तो किरा यसलाई सकिन्न।
ए काफल, यो पनि काफलै हो, तर यो चाहिँ पाकेको छैन, यहाँ चाहिँ फलेको छैन। ओइ होए, तर घाममा यसरी खानु न टाउको दुख्छ। ओहो, म तपाईँहरूलाई एउटा देखाउँछु है। अब खै यहाँ खाम खाम झैँ लाग्यो अझै। ओ यहाँ रहेछ कि अलि भेट्टाउने ठाउँमा। यति भेट्टाएको जति त खाम न, के हो र, किन छोड्ने, त्यत्तिकै झरेर जाने हो। सर्पा हुलुत्तै निस्कनु त होइन फेरि। अत्तेरिका यति मिठो छ, मजाले खाइयो, मजाले। धेरै पछि, एक वर्षपछि खाइयो होला। यो के हो किन्नु भयो यो? आमा पुरै कमिलै कमिलै छ त्यहाँ।
काफल त अहिले आउँदा खान्छ होला नि, यो जाँगर लायो भने यस्तो टुप्पा टुप्पा छ क्या
अन्त जाँगर अहिले लायो। ल म त तपाईँहरूलाई एउटा देखाउँछु है।
खान त छ।
ल यहाँनिर हेर्नु न, मान्छे कोही छैन, अलि टाढो भयो कि। यहाँनिर काफल यसरी पाकेर बसेको छ कि, कोही छैन मान्छे फेरि। यो त वरिपरि भएको घरहरू सब छोडेको घरहरू हो कि, मान्छे छैन। अहिले चाहिँ त्यही साथीको घर हो, यो जनकको घर। यिनीहरू पनि जनकहरू पनि बसिसकेर गइसक्यो, अन्तै गइसक्यो। अहिले चाहिँ कस्तो रहेछ उसले चाहिँ हाम्रो घर भनेर ठ्याक्कै यता बेला चाहिँ ठ्याक्कै पस्या हो। त्यही भएर अहिले हिँड्दैछौँ। यता यता पनि रहेछ नि यार, देखेपछि यो भेटाएको फल कहाँ छोड्नु यार, यत्तिकै। यति मिठो छ फेरि, पुरै रस। यस्तो फेरि भइहाल्छ कि यस्तो खाएपछि। जस्तो कि मौरीलाई चलाउँदा गर्छ नि त्यस्तै गर्छ यसले पनि आफूले खाना आएपछि। औ ओहो, के हो यो, खोल्सा रहेछ त यहाँ त, पुल नै।
त्यो सधैँ उसले पानीले बगाइदिएर यस्तो गराउँछ कि।
तिमीहरू पहिला के गर्थ्यौ त बाइक लिएर आउँदा यस्तो हुँदा?
त्यही त यहाँ बाटो उस दसैँमा खन्ने अनि उसमा यस्तो गराइदिइहाल्ने। यहाँ थियो रहन्थ्यो, पोहोर सालबाट हो कि यो जम्मै जाम थालेको हो। यहाँ यति रहन्थ्यो कि बाइक हिँड्नु मिल्ने
कहाँ लाने पाइप भएपछि यो फेरि गएर गएर।
कतै होइन। यहाँ यसो पानी फालेको सानो पानी हुन्छ कि यसमा, त्यो सानो हुन्छ कि अहिले पनि सुकेको।
ए
हामीले पानी खानी पाउँदो रहेछ यही हो सुरुमा यहाँबाट।
ओहो, यहाँ आज छ र पानी त्यहाँ अहिले छ र?
अहिले त छैन, त्यही चैत वैशाखमा सुक्थ्यो कि अरू बेला हुन्थ्यो।
आमामामा, घाम फेरि यति चर्कियो,
अघि नै पानी आउँछ झिँगेर।
अघि पानी पर्ला जस्तो गरिरहेको थियो।
ल अब पारी फेरि त्यही हो, यो देखियो घर आउँछन् मान्छे। त्यो माथिल्लो पनि खाली, त्यो पनि खाली, यो पारी देखियो पनि खाली,
यो घर मान्छे छ अरे, अरे यो घरहरू पुरै खाली हो, सब त्यस्तो छ, सब छोडिसक्यो मान्छेहरूले।
यता देखियो पनि सब खाली हो।
यहाँ माथिको त छैन।
यहाँ छ
ओहो पोल्यो घाम त लास्टै। के हो यो?
कुन पाइप यति छोडिदिएर हिँडेको उसले पुरेको क्या पहिरोले।
यो पाइप हो, कति सानो पाइप, तार जातर। ल यो जनक कोइरालाको घर
आयो फर्स्ट टाइम हो नि त।
फर्स्ट टाइम आइपुग्यो।
यहाँ मिल्थ्यो
मिल ए यहाँ थियो त्यो मिल के गर्छ चाहिँ तिमीहरूले
बेचेको कबाडीमा बेचेको थियो एक दिन।
कबाडीमा? त्यो उसको अलिक थियो क्या, के अरे जेनेरेटर के अरे
के अरे उसो हो क्या डिजेलवाला।
डिजेल होला। ल फुल फुलिरहेछ, ल हेर्नुहोस् यस्तो छ गाउँको हालत। फुलले चाहिँ आफ्नो काम गर्न छोडेको छैन, फुलिरहेछ। यो मान्छेहरू यहाँ ओइ उड्यो त, त्यत्रो यहीँ रहेछ त।
त्यत्रो यता तल बारीमा पनि रहेछ, त्यो नि एउटा।
तर मान्छेहरू यस्तो। ल हेर्नुहोस् घर,
ए हामी खेलेको उफ्रिएको ठाउँ
मान्छेहरू सब छोडेर हिँडिसक्यो कि। ल हेर्नु त यस्तो छ। ल
त्यहाँ पारी भाउजूले त्यसमा पनि बोलाउनु।
ल यस्तो छ। अब हामी त आएर यहाँ मान्छे भए भए ल ल यता बस भन्नुहुन्थ्यो होला, अहिले त कोही पनि छैन। अब कहाँ बस्ने कहाँ बस्ने, अवस्था यस्तो छ सबैको गाउँ गाउँतिरको। यो किम्बु चाहिँ कसले काट्छ त अब?
यो घरको यो बारी मकै छरेको पनि त्यही घरको
हो त्यहाँ तल पनि रहेछ नि घर छोडेको,
अँ त्यताको घर सब छोडेको।
यहाँ पनि घर छ एउटा, त्यो पनि छोड्यो।
अँ त्यहाँनिर छ क्या, ठ्याक्कै यही हो यो साँध, ठ्याक्कै यहाँबाट त्यहाँसम्म नगरपालिका, उता उता यस
ल हेर्नुहोस्, मलाई अचम्म लाग्यो कि त्यही त। यो नगरपालिका रामपुर नगरपालिका यतापट्टि छ,
नक्सामा चिन्न कति सजिलो छ क्या हेर न।
यो पारीको फेरि उस होइन पुरा खोला होइन,
यो त नगरपालिका नै हो, पल्लो।
होइन कि उताको खोला क्या।
अँ पल्लो।
यस्तो हुने ठाउँ मजाले छोडेर मान्छेहरू कहाँ गएर एउटा सानो के अरे एउटा निश्चित एरियाभित्र भएर गएर बस्ने, तिमीहरू खेल्ने बस्ने कता हामी जाने
तल तलतिर तल ओ खेततिर जाऊँ न, खेततिर जाऊँ न।
हँ? ल यस्तो छ अवस्था।
यहाँ हेर, यहाँ खोलाबाट मोटरले पानी तानेर यहाँ पानी जमाएर तल सब तरकारी खेती लाउने हामीले जम्मै।
तिमीहरूले
अँ यहाँ पोखरी थियो क्या, अँ पानी पोखरी हो यो।
यहाँ ल यस्तो ठाउँमा पहिला
यहाँ उसको कटेरो थियो, यहाँ उसको बिहान राख्ने बिरुवा।
भनेपछि तिमीहरू पहिला पहिला त एकदमै बिरुवा के अरे यो उस लाउने फलफुल तरकारी, फलफुल अरे तरकारी।
ए तरकारी अँ यो खयारी पछि लगाइदिएको ट्याक्कै यत्रो भएको ल। यहाँ कहिले हुर्किने हो
यो खाएर त अब कसै ठुलो भएपछि
यो सिरु झैँ भएको मकै पनि
मकै यस्तो छ। यो मकै नि कसले लगाउनु भएको त?
त्यही माथिको के ओ त्यहाँ
तेजपत्ता के भन्छ यसलाई?
त्यही हो, तेजपत्ता दालचिनी
दालचिनी के के भन्छ? दालचिनी तेजपत्ता नि एउटै हो।
हामी त्यही भन्छौँ।
ल सब छोडेर पहिला पहिला यिनीहरू पनि त लिएको थियो होला नि तिमीहरूले यसो यो बारीहरू
के ए यो बारी सब उस गर्नु लिएको थियो हो र सब मकै छ नि यहाँ हाम्रो।
मकै छर्ने होइन? यस्तो छ ल हेर्नुहोस् गाउँको अवस्था।
यहाँ तिमीले दरै भुइँकटर हुन्छ भन्छ नि, यो सब भुइँकटर
तिमीलाई सोधेको थिएँ ठ्याक्कै, मैले यिनलाई हिजो ठ्याक्कै सोधेको थिएँ त्यता तिमीहरूतिर भुइँकटर हुन्थ्यो कि नै भनेर, ठ्याक्कै यहाँ रहेछ।
पुरै यो बारीभरि उतैसम्म हो क्या।
ओइ भुइँकटर फलेको छ कि
अब यस्तो झाडीमा के फल होला,
फले पनि अरूले खान्छ।
भुइँकटर र उखु चाहिँ यता उखु पुरै बारी थियो।
ल चिलाउनेको बोट, चिलाउनेको रुख। ओए के भएको यो? कसले काट्यो? के भएको यो?
यो माछा मार्नलाई सब ख्यापेको
ए ल हेर्नुहोस्,
हामी हुँदा कसैले उस गर्दैन,
माछा मराउन चिलाउनेको बोक्रा।
सब बोक्रा खाएर उहाँ ल खटाएर
ओए म त यहाँ छोइहालेँ त फेरि, यसले त पुरै चिलाउँछ त फेरि यार,
चिलाउनु लाउला है चिलाउँछ डर मैले काटेन त्यो घाँस।
नामै चिलाउने छ, चिलाउँछ नि यार। ओहो अहिले हामी कहाँ हिँड्दैछौँ?
यहाँ पनि छ अलिकति खेत हाम्रो, यहाँ तलतिर खेत हो, यहाँ अलिकति छ, अलिकति धान भने लगभग 2-3 जनालाई खानु पनि
अहिले हामी यहीँबाट फर्किन्छ कि नै?
यहीँबाट फर्किने। यहाँ पनि पुरै छ।
ओहो ल हेर्नु चिलाउनेको यो। ल के गर्यो यार मान्छेहरूले यार यस्तो। ल ए कुन पागलहरू यस्तो गर्यो? कमसेकम एकतिरसम्म त यस्तो राख्नुपर्छ, यो त मर्छ हो।
त्यही त एकतिर राखिदियो सब मर्छ क्या।
ल कुन बौलाहरूले यस्तो गर्यो? यो त मरिहाल्छ। चराइतिरबाट पुरै बोक्रा उस गरेछ, निकालेछ। त्यत्तेरिका यो उस नै होला कि मार्ने भन्ने नै उस होला। कसको यो? तिमीहरूकै हो कि कसको त?
हाम्रो हो कि जम्मै यता पल्लो खोल छ र यता खोल सबै हाम्रो पनि यो बिचको।
यो 100% त्यो उसलाई गर्नुभन्दा पनि उनीहरूले दुइटै फाइदा गर्नुलाई यिनीहरूले। के अरे लाम्दी खोला होइन?
होइन यो घुमाउनु खोल लामो खोलो त उता राखेको घुमाउनु खोलो भन्छ यसलाई फेरि।
यो के खोला? घुमाउने खोला, घुमाउने खोला। माछा मार्दैन के खासै खोज्दैन के?
हेर न पानी यत्रो ठुलो खोलो छ, पानी फेरि हिजोको त्यो बखलामा पनि त्यत्रो पानी थियो। आजभोलि त के माछा हुँदैन हेर न त्यस्तो हेर मार्न हिँड्थेन हामी।
माछा त मान्छे भए बेला त हुने नभए बेला हुने
यता रहेछ पानी रहनु।
खोजिरहेको छ माछा भर्खर भर्खरै होइन। यहाँ रहेछ के अरे काफल, यसले त फले छैन।
यो कहिल्यै फल्दैन यो त।
यो कहिले नफल्ने खाल्यो, नाम मात्रैको काफल, फलै नदिने काफल। यो हो तिमीहरूको यो?
यो पनि त्यही घरको
ए कता हो तिमीहरूको
हो। यो बल्ल
यो गोठ? कसको तिमीहरूको?
नरोपे जस्तो हुनु पऱ्यो त यहाँ त, नरोपे जस्तो हुनु पऱ्यो त।
त्यही त नि त रोपेरै छ फेरि। ए उताको नरोपेको जस्तै छ होइन। ल यस्तो पो छ त हौ। कसको हो त यो गोठ?
यो हाम्रै
तिमीहरूको यो? ए
बर्खा पानी सानी आउँदा नास्ता खाने, मकैहरू राख्ने हुन्थ्यो कि।
ए ल ठिक छ त नि, अब छोडियो के अरे अब यो यत्तिकै सकिने हो यो, किनभने यो उस गर्ने मान्छे छैन, बनाउने मान्छे पनि बसै सरेर गइसक्नु भयो। ल हेर्नुहोस् यस्तो छ अब यो। यता चाहिँ यो खेतमा मजाले धान लगाउँदा आउँदा उस गर्दा चाहिँ पानी पऱ्यो भन्छ नि त बर्खा बेला, त्यो बेला चाहिँ यहाँ बस्ने खाजा खाने उस गर्ने बेला यहाँ चाहिँ गोठमा त्यो गर्दा चाहिँ ल हेर्नुहोस् यसरी छोड्यो।
खाए पनि यत्रो हेर यो गह्रो कत्रो छ, सबसे ठुलो यता हुँदै यही गह्रो। 25वटा फोटा बिराएर यो एउटा गह्रो बनाएको हामीले।
ओए कस्तो उडेको यार, कति हो कति।
चिप्राको सुन्यौ, 25वटा फोटा बिराएर यो गह्रो बनाएको
आमामा
हामीले। यो फेरि गरेको हाम्रै पाला हो कि।
ए हो है क्या।
24वटा हो, एकचोटि 25वटा हो। यो पनि झार्न भनेको त्यति बेला त्यस्तै भयो, आगो लाग्यो कि।
ल यस्तो पुरै
तर त
छोडेको छोडेर यस्तो छ
म यहाँ चाहिँ यस तोरी छर्दा आएको थिएँ कि, तोरी उसो हुँदा न त त्यस्तो चाहिँ आएको थिएन कि अहिले।
यहाँ पुरै मुसाले काम बिगारिसक्यो। अब यहाँ त राम्रै हुन्छ होला नि धान त है।
धान त यहाँ त कम्ता हुन्थ्यो त, सब त्यो उसको घरको मल मात्रै हाल्ने कि त्यसको मलै नहालिकन गराउँछ धान।
यत्तिकै छोडेर यहाँ यो छोडेको त तिमीहरूको होइन माथि हो, त्यहाँ माथिसम्म।
अँ त्यहाँसम्म हो कि, ठुल्ठुलो ढिक जति होइन मासु।
जे अनि यो देखिएको चाहिँ पुरै कालो कालो।
हेर कालो जति आयो।
आम्बो यस्तो छ मजाले खेती हुने जग्गाहरू यसरी छोडेर मान्छेहरू अब सब छोडेर बजारतिर झऱ्यो, मधेसतिर मान्छेहरू। अब यो मात्र पनि होइन, अरू अरू पनि सबै यस्तै यस्तै गरी सकिया छ कि नेपाल भनेको। नत्र यहाँ मजाले धान हुने ठाउँ यत्तिकै पुरै होइन। कसले यसो यस्तो चुन चुन डढेलो लगाएर हिँडेको
अब घाँस चलाउँछ अब भनेर होला। हेर न यहाँ फेरि योजना पारेर पुरै उस लाग्यो, त्यही खेतको कुलो हो यो।
कुन खेतको?
त्यहाँ अघि हामी आउँदाखेरि ठुलो कुलो गह्रो थियो त्यहाँको।
ए अँ ए मात
यहाँ सिलाउनेदेखि यहाँ हालेर रहेछ।
कति पऱ्यो यसमा बजेट?
कतिको हो नि यो, 50,000 हो के हो।
50,000।
चल भयो
बल्ल शीतल भयो। हामी चाहिँ अहिले फर्कियौँ। यता हामी यसरी खसी खोज्दैछौँ। हेलो, घर को हुनुहुन्छ? हो कोइराला परिवार कोही पनि छैन यहाँ त, कोही बोल्दैन भनेको त सब बन्द छ त। यो ओहो यहाँ यसरी बस्ने ठाउँ थियो होला नि।
पुरै बस्ने
ल अहिले फेरि तलतिर जानु त होइन।
जान्न बलियो छ यो।
ओहो ल पानी ल्याउनुहोस् खान तिर्खा लाग्यो।
घर दिएर भित्र छिरेको थियो कि त्यो मौरी थियो, मौरी सब काटेर लिएर गयो।
ए
अस्ति हामी आउँदा हेर्नु
मौरी त काटेको भन्छ होइन। यहाँ के छ त अब यो बिजुलीको बिलहरू तिर्ने के हो त अब?
बिजुली त काटेको थियो कि लाइनै आएको त्यो तार हो नि त भुइँमा थियो त्यहाँ।
काट्यो। मात्र 2 करोडमा तपाईँहरूलाई यहाँ एकदमै सुविधा सम्पन्न भएको घर। ल आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु के के रहेछ त यहाँ। यो घरमा चाहिँ के के सुविधा रहेछ त। हेर्नुहोस्, यहाँ चाहिँ मजाले यस्तो राम्रो घर छ। तपाईँहरूको घरमा मात्र तपाईँहरूको छोराछोरी र तपाईँहरू एउटा परिवारलाई पाल्न सक्ने गरी बस्न मिल्ने गरी यहाँ यो घर र यता वरिपरि चाहिँ मजाको खेत छ। र अझै अरू सुविधाहरू आउनुहोस् म देखाउँछु तपाईँहरूलाई। हाम्रो क्यामेराम्यान आउनु होला। यो तपाईँलाई यो घर किन्दा यो कागती तपाईँहरूलाई फ्रीमा, ल फ्रीमा गरिदियो ल तपाईँहरूलाई। अनि यता चाहिँ घरसहितको अट्याच बाथरुम देख्नुभयो होला नि तपाईँहरूले होइन, मजाको छ। अनि यो बाहेक तपाईँहरूले यता टङ्की पनि देख्नुहुन्छ। यस्तो फाइदा छ तपाईँहरूलाई यो घर लिनुभयो भने। मजाले कन्ट्याक्ट गर्नुहोला। यतापट्टि हेर्नुहोस् अब के छ सुविधा। अब यहाँ घर भइसक्यो, अनि यो घरपछि यता वरिपरि मजाले बसेर हेर्न मिल्यो मजाले, यस्तो आहा सर्र हावा चल्छ मजाले। यहाँ वरिपरि चाहिँ काफलहरू सबै पाक्छ, पाउनुहुन्छ तपाईँहरूले। र अर्को तपाईँलाई फ्रीमा यो पनि दिन्छ, यो मेवा छ नि, यो पनि तपाईँहरूलाई फ्रीमा। ल यस्तो चाहिँ मजाको आनन्दले बस्न मिल्ने खालको छ। अनि यतापट्टि तपाईँहरूलाई अझै अर्को फ्रीमा चाहिँ ल यहाँ किम्बु, यो पनि तपाईँहरूले फ्रीमा, ल यो पनि फ्रीमा पाउनुभयो तपाईँहरूले। मात्र 2 करोडमा तपाईँहरूले यो सबै पाउनुहुन्छ। ल खबर गर्नुहोला, तुरुन्त कमेन्ट गर्नुहोला मजाले। मलाई चाहिँ कमेन्ट गरेपछि कन्ट्याक्ट गरिसकेपछि तपाईँहरू कुरा गर्न सक्नुहुन्छ। ल अब यस्तो भयो, अब हामी चाहिँ यहाँबाट निस्कनु पर्ने हुन्छ, धेरै टाढा जान छ, झन्डै 1 घन्टाको बाटो। ल यस्तै छ ल घर चाहिँ। ल टमाटर यस्तरी सानो गाउँघरी यस्तो तिखर मिठो हुन्छ। यहाँ घर कोही पनि छैन, ओ यस्तरी छोडेर हिँड्यो। तेरो मन केही भएको छैन यस्तरी घर छोडेर जाँदा? हँ, तेरो मन केही भएको छैन?
बिगाकेर
के अरे
करा भित्र
के बच्चा
पानी खानै पाएन।
के गर्नु, घर आएर यस्तो तिर्खा लाग्छ, पानी खानै पाइएन। समस्या यो छ कि के गर्नु, छोडेर हिँडेपछि छोडे घरमा कसले राख्छ पानी?
घर पँधेरोहरू त्यस्तो छ।
लाग्छ। अब गएर तिर्खा पानी खाने ठाउँ कहाँ छ?
अब उतै माथि छ पँधेरो, पानी ठिक छैन छ होला।
ओहो नि यस्तो भइसक्यो।
त्यही हामी यता यस्तो अझैबाट जाने भनेको थियो, त्यहीँ थियो।
हो
ओहो यो बेला पानी खानु पाए पनि साह्रै आनन्द हुन्छ नि।
मिठो पानी खान पायो भन्थ्यो। पैसै पैसा छ त यता त पुरै।
यो सब हामीलाई उस गरेपछि हो, बाटो खनेपछि
कसको हो यो? अरूको हो कि तिनीहरूको? कसको हो यो?
होइन, अर्कै कन्सेसन हो क्या हाम्रो पल्लो।
अरूको। यो तपाईँहरूले कति बुझ्नु, यो पुरै पैसै हो, यस्तो लास्टै महँगो पर्छ। ल फाइनल्ली अब हामी चाहिँ त्यहाँबाट सबै काम सघाएर यसो हेर्नुपर्ने ठाउँ हेरिएर घुमेर फर्कियो। यस्तरी टाक्क लाएर फर्कँदैछौँ। यो खालको अब उता पानी पर्ला जस्तो पनि देखिरहेछ, तर पर्दैन अहिले नै, शीतल भएको छ झन्। के हो यो चितुवा आयो, खतरा छ त यार। ओए झम्टिन्छ क्या हो, स्याल जस्तो छ त यार। जबकतिको लाम्दी खोलाबाट अब हामी हिँडेको यस्तरी। तर यता चाहिँ घरहरू चाहिँ अलि पातलो अनि बसाइ सर्ने क्रम जारी भए पनि बाटो चाहिँ अलि राम्रै मजाकै रहेछ फेरि होइन, त्यस्तो बिग्रिएको छैन नि त। अनि कुना कुनाबाट मजाले पुरै नाली बनाएर यो खालको होइन ठ्याक्कै व्यवस्थित यसरी बाढी काटेर बनाएको छ। त्यही भएर चाहिँ बाटो चाहिँ राम्रो छ। अब बाटो राम्रो छ, गाउँमा मान्छे छैन, यस्तै छ नेपालको स्थितिहरू सबैको त्यही हो। बजारतिर झऱ्यो, यस्तो तिर्खा लाग्थ्यो अघि, अनि एक ठाउँमा मजाले खाइयो, अहिले त तिर्खा मेटियो, त्यो आनन्दले हिँडिरहेको छ। तर मलाई किन किन निन्द्रा लाग्ला जस्तो फिल भइरहेछ। फाइनल्ली अहिले बिच बाटोमै बसिरहेछौँ हामी, त्यो उकालो आउँदा आउँदै तेरिका यहाँनिर चौपारीमा एकछिन बसौँ भन्ने सल्लाह भयो हाम्रो। चर्किएछ कि यो पुरै ठुलो भएर होला नि होइन, ल ल, यता त बबाल रहेछ नि।
खतरा खाएर पुरै जताततै देखिन्छ कि। तीर्थ घर चाहिँ हो त्यो माथिल्लो, यो तल्लो होइन त्योभन्दा
कुन दोस्रो? ए तीर्थ तिम्रो घर रहेछ यहाँ। ल
त्योभन्दा अझ माथिको हो कि जस्तो।
तीर्थ पङ्गेनी तिम्रो थाहा छैन?
यहाँबाट थाहा भयो ठ्याक्कै।
ए कन्फर्मै रहेनछ त्यो।
यो त थाहा भयो नि।
हो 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 हो, छोड्न त छोडे छैन होइन?
अहिले छोडेको नि रामपुर घर बनाएको सब
ए पारीको यो के जपका दिने हो यसलाई भन्नु के भन्छ?
पिल्लुवा भन्छ क्या यसलाई, पिल्लुवा पिलुवा।
हँ, पिलुवा? ए उताको सिलुवा, यो पिलुवा।
अँ तीर्थ गाउँलाई चाहिँ पिल्लुवा भन्छ।
ए उताको चाहिँ सिलुवा भइहाल्यो।
हो यो उसले यो खोल्साले त्यो पल्लो
उता सिलुवा, यो पिलुवा।
सिमल भनिदिन्थ्यो
सिमल भनेको कुन अरे?
त्यही।
है
त्यहाँ गाडी आएको हामी पुरै हेर्थ्यौँ कि यहाँ यही के यो पोखराबाट सिमल भन्ने दार्जिलिङ भन्ने त्यो।
कुन अरे सिमल? ए सिमल भने ए दार्जिलिङ पो छ त्यो त। त्यही भएर यस्तै देखेको यो।
अँ जस्ता यो अलिक चर्किएछ तर पनि यहाँ एकछिन बस्छ, ट्याक्कै यहाँ जाने। अनि घर आउँदाखेरि पनि यहाँ एकैछिन घरिघरि बस्छौँ।
ए अब हामी माथि बाटोमा पनि आइपुग्न आँटेको छौँ। हामी त आइपुग्नु लागेको रहेछ त है।
गाडी आउनु लाग्यो यही त नि।
ए आइसक्यो हामी जपकादी। ल हामी हिँड्यौँ अब यहाँबाट पनि। ल अहिलेलाई यति नै है त।